Lokdohori Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोसको प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तोता म मुना अर्याल। सबैजना आराममै हुनुहुन्छ होला, आराम रहनुहोस्, हार्दिक शुभकामना। आजको एपिसोड एकदमै खास अनि विशेष रहेको छ। आज हाम्रा उत्कृष्ट 32 प्रतियोगीहरूमध्ये अर्को चरणको लागि उत्कृष्ट 24 प्रतिस्पर्धीहरू छनौट हुनुहुनेछ भने 8 जना प्रतिस्पर्धीहरूको यात्रा यहीँ टुङ्गिनेछ र आज कसको यात्रा अगाडि बढ्नेछ अनि कसको यात्रा टुङ्गिनेछ त्यो भने हामी एकैछिन पछाडि जान्नेछौँ। तर त्योभन्दा अगाडि आज हामीले अलिकति फरक गर्ने प्रयास गरेका छौँ। हाम्रा चारवटा टिमका प्रतिस्पर्धीहरूको बीचमा आफ्नो आफ्नो टिमको बीचमा रिले दोहोरी चल्नेछ। तर त्योभन्दा अगाडि आज मूल्याङ्कन गर्न बस्नुभएका हाम्रा निर्णायकज्यूहरूको आसन ग्रहणको क्रमलाई जोडिहाल्छौँ। र निर्णायकज्यूहरूमा हुनुहुन्छ चर्चित गायक तथा सर्जक अमृत खाती। यसै गरी निर्णायकै भूमिकामा हुनुहुन्छ चर्चित गायिका तथा सर्जक रिता थापा मगर। यसै गरी आज हामीसँग अतिथि निर्णायक पनि हुनुहुन्छ, अर्थात् चर्चित गायक सर्जक, अझ भन्नुपर्दा रोइला किङ भनेर चिन्छौँ हामी। स्वागत गरिहालौँ अतिथि निर्णायकको रूपमा शिरीष देवकोटाज्यूलाई। यसै गरी आज हामीसँग निर्णायकको भूमिकामा हुनुहुन्छ चर्चित गायक तथा सर्जक राजु ढकाल। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। र अब भने आजको हाम्रो प्रतिस्पर्धीहरूको सुरमा सुर अनि तालमा ताल मिलाउनको लागि उपस्थित हुनुभएका हाम्रा वाद्यवादकज्यूहरूलाई पनि हामी स्वागत गरिहाल्छौँ। यसै गरी हाम्रा प्रतिस्पर्धीहरूलाई साथ दिनको लागि उपस्थित हुनुभएका हाम्रा सहयोगी कलाकारहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र आज तपाईँहरूलाई जानकारी गराइहाल्छौँ, टिम पशुपतिबाट नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो अतिथि निर्णायक शिरीष देवकोटाज्यू। यसै गरी टिम चन्द्रलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो अतिथि निर्णायक राजु ढकालज्यू। र हाम्रो जजहरू रेडी हुनुहुन्छ रिले दोहोरीको लागि? सबैजना रेडी हुनुहुन्छ, तपाईँहरू पनि रेडी हुनुहुन्छ, हामी त अघि नैदेखि रेडी छौँ। अब भने सुरु गर्छौँ हामी टिम अमृतबाट उत्कृष्ट 8 प्रतिस्पर्धीहरूको रिले दोहोरी। र आउँदै हुनुहुन्छ टिम अमृतबाट प्रतीक्षा पाण्डे, दीपक थापा मगर, सुदीप सापकोटा, सविता पौडेल, दीपिका खड्का, सबिन आचार्य, भावना अर्याल र अनिल चापागाई। उहाँहरूको भाका रहेको छ ऐना हेरेर।
एक एकजना हामी तिनवटाको, हामी तिनवटाको, छैन जोडी सुदीप सापकोटाको। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हामी तिनवटाको, हामी तिनवटाको, छैन जोडी सुदीप सापकोटाको। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर।
हे सोच्यौ सुदीप कठै छ बरै छ, कठै छ बरै छ, मलाई मन परेकी घरै छ। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। कठै छ बरै छ, कठै छ बरै छ, मलाई मन परेकी घरै छ। ऐना हेरेर, ऐना हेरेर,
ए यस्तो काम नगर भो साथी, नगर भो साथी, भावना त मेरी पो साथी। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। नगर भो साथी, नगर भो साथी, भावना त मेरी पो साथी। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ए यो अनिलसँग हुनु है सतर्क, हुनु है सतर्क, मेरी प्यारी मसँग नतर्क। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। हुनु है सतर्क, हुनु है सतर्क, मेरी प्यारी मसँग नतर्क। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ए ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे खोसा खोसा गर्छ नि फेरि, गर्छ नि फेरि, कन्ने केटी न तेरी न मेरी। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। गर्छ नि फेरि, गर्छ नि फेरि, कन्ने केटी न तेरी न मेरी। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे म त भेट्न दिनदिनै गइरहेछु, दिनदिनै गइरहेछु, प्रतीक्षालाई मैलानी भइरहेछु। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। भेट्नलाई गइरहेछु, भेट्नलाई गइरहेछु, प्रतीक्षालाई मैलानी भइरहेछु। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे हामी तिनलाई पाउँदैनौ कोइले नि, पाउँदैनौ कोइले नि, आँखा लाउँछौ अर्काको पहिले नि। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। पाउँदैन कोइले नि, पाउँदैन कोइले नि, आँखा लाउँछौ अर्काको पहिले नि। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर।
हे जसले पनि मन मात्रै चुडाउँछ, मन मात्रै चुडाउँछ, दीपिकालाई कुन चाहिँले उडाउँछ। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। मन मात्रै चुडाउँछ, मन मात्रै चुडाउँछ, दीपिकालाई कुन चाहिँले उडाउँछ। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे हेरौँ कसको कति छ शक्ति, कति छ शक्ति, जसको शक्ति उसैको म भक्ति। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। कति छ शक्ति, कति छ शक्ति, जसको शक्ति उसैको म भक्ति। ऐना हेरेर, ऐना हेरेर
दिन्छन्, पार दिन्छन् रुनलाई, पार दिन्छन् रुनलाई, हुन्न बहिनी जसको नि हुनलाई। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, पार दिन्छन् रुनलाई, पार दिन्छन् रुनलाई, हुन्न बहिनी जसको नि हुनलाई। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर।
हे जान्न दिदी, यो पालो मिचेर, यो पालो मिचेर लैजान्छु यो मुटु जितेर। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, यो पालो जितेर, यो पालो जितेर लैजान्छु यो मुटु जितेर। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर।
हे ए भावना, म कुमार कन्ने हो, म कुमार कन्ने हो, मान्छेउ भने तिम्रो नै बन्ने हो। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, म कुमार कन्ने हो, म कुमार कन्ने हो, मान्छेउ भने म तिम्रै बन्ने हो। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर।
हे खोला सुके रहे झैँ बगरा, रहे झैँ बगरा, केटी देख्नै नपाझै नगर। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, रहे झैँ बगरा, रहे झैँ बगरा,
केटी देख्न नपाए झैँ नगर। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर।
Thank you so much.
लाउ माया लाउनेले धोको फेरेर, तपाईँहरूले माया चाहिँ धोको फेरेर लाउने प्रयास गर्नुभएको हो, तर यहाँनिर कुरा मिलेन, कता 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 तार अल्झियो, खासमा के भएको हो प्रतीक्षा?
हजुर नभएर हो कि चारजना चारजना हुन्थ्यो नि त।
मेरै कमी थियो होइन त? भनेपछि अब चाहिँ जोडी मिल्छ होला होइन?
अब त मिलिसक्यो।
एकदमै रमाइलो दोहोरी थियो। प्रतीक्षा कसको हुने हुनुभयो?
म त कसैको पनि नहुने।
कसैको पनि नहुने? अनि हाम्रो भावना कसको हुने त फेरि?
सबलाई रिजेक्ट गर्छ।
सबलाई रिजेक्ट। सुदीप, मन चसक्क भएको छैन?
होइन, ठिक छ, एक दुईजना बुढी गन्ने बसे नि चाहिन्छ कहिलेकाहीँ।
ल है। एकदमै रमाइलो माहौल सृजना गर्नुभयो तपाईँहरू सबैजनाले। टिम अमृतबाट हामीले रिले दोहोरी हेरिसकेका छौँ। अब हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो? उहाँहरूको मुहार पनि उज्यालो देखिरहेको छु, पक्कै पनि रमाइलो लाग्यो होला। कस्तो लाग्यो अमृत सर, आफ्नो टिमको प्रतिस्पर्धीहरूको यो प्रस्तुति?
सबै भाइ बहिनीहरूलाई पुनः नमस्कार छ, स्वागत छ। मेरो आँखाले त सबैजना भाइ बहिनीहरूलाई यो दोहोरी स्टारको स्टारै देख्छु। मैले अघि योभन्दा अगाडि पनि भन्ने गरेको छु। म त लाइनै अरूको ग्रुप छोडेर 1 देखि 7 सम्म मेरै भइदिए हुन्थ्यो भन्ने पनि लाग्छ। तर तपाईँहरूलाई यो सोको फर्मेट पनि थाहा नै छ। अब हामीले मार्किङ गर्ने कुरा योभन्दा अगाडि नै आफ्नो विवेकले हामीले जाने बुझे तपाईँहरूको क्षमतालाई कदर गर्दै हामीले मार्किङ गर्ने चिज पहिले पठाइसकेका छौँ। सबैजना उत्तिकै उत्कृष्ट हुनुहुन्छ, किनभने धेरैवटा अडिसनहरू पार गरेर हामीले मेगा फिल्ड लगायतका धेरैवटा चरण पार गरेर तपाईँहरू अहिले 32बाट 24मा आउँदै हुनुहुन्छ। र 24 भित्र मेरो समूहभित्र 6 जना आउनुहुनेछ, तर एकजना बहिनी सायद आज उहाँको कार्यव्यस्तता अथवा स्वास्थ्य व्यस्तता केही कारणले उहाँ छुट्नुभयो। बहिनीलाई पनि म टाढैबाट उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। लोकदोहोरी स्टारमा आज उपस्थित रहनु भएन भने पनि गीत सङ्गीतमा सधैँ तपाईँ उपस्थित हुनुहुन्छ। र यी 7 जनाहरूबाट आज एकजना एलिमिनेट हुँदैछ। मलाई लाग्छ अब त्यो निर्णय त हामीलाई पनि थाहा हुँदैन, सायद मुनाको हातमा आइसकेको छ अथवा त्यो व्यवस्थापनले फेरि दिन बाँकी नै छ। जो एलिमिनेट हुनुहुन्छ उहाँहरूलाई पनि कति पनि मन नदुखाइकन, आफूलाई हतोत्साही नगराइकन आगामी दिनहरूमा पनि यो लोकदोहोरी स्टार धेरैवटा स्टारहरू तपाईँहरू भइ नै सक्नुभएको छ। विभिन्न प्रतियोगितामा तपाईँहरूले आफ्नो क्षमताहरू प्रस्तुत गरिसक्नु भएको छ। यो एउटा प्रक्रिया मात्रै हो, मैले भन्दै गर्छु। यी जसरी हामीले कार्यक्रमहरू अर्गनाइज गर्छौँ यो सबै बहाना मात्रै हो। हामी उस्तै मन, उस्तै हृदय, उस्तै भावना, उस्तै विचार भएका मान्छेहरू जमघट हुने एउटा चौतारो मात्रै हो। त्यसैले गर्दा सबै भाइ बहिनीहरूलाई म एकदमै अग्रिम बधाई, धेरै धेरै शुभकामना। र हाम्रो चाहना चाहिँ टप 24मा मात्रै होइन, टप 1 हुनको लागि हामी प्रयत्न गर्नेछौँ। सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। र रिता म्याम।
यहाँ सबैलाई नमस्कार छ, हार्दिक बधाई पनि छ। सुरुको दिनदेखि आजसम्म यहाँहरूले गाउनुभएको गीतहरू सुन्दै हेर्दै आइराखेको छु। अनि भाइ बहिनीहरू अथवा साथीहरू तपाईँहरू खारिनु भएको देख्दाखेरि मलाई अत्यन्तै धेरै खुसी लागेको छ। सुरुको दिन देख्दाखेरि यो राउन्डमा मात्रै होला यो भाइहरू अथवा यो बहिनी भन्ने लाग्दाखेरि पनि अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ र पर्फर्मेन्स वाइज चाहिँ पर्फेक्ट ठाउँमा हुनुहुन्छ। हामीले सबैलाई माया गरिराखेका छौँ, तपाईँहरूको प्रतिभा चिनिराखेका छौँ, तर यो कार्यक्रमको फर्मेट के हो भने दर्शकहरूबाट आउने भोटको कारणले पनि तपाईँहरू इन्ट्री हुने र आउट हुने कुराहरू हुन्छ। त्यसले गर्दाखेरिमा एउटा ढोका बन्द भयो भने चारवटा ढोकाहरू खुल्ला हुन्छन्, यो आज मान्नु पर्यो। तपाईँहरू सबैलाई मैले आज सिरियस देखिरहेको छु, त्यो छजना एकजना मध्येमा म पर्छु कि होइन, यो मञ्चबाट आउट हुनेमा म पो हो कि भनिराख्नु भएको छ। गीत गाउने क्रममा पनि तपाईँहरू डराई डराई होइन, आज म बिदा हुने चाहिँ म हो कि भन्ने तरिकाले सिरियस भएको जस्तो मलाई लागिराखेको छ। सिरियस हुने होइन, तपाईँहरूले संसार जितिसक्नुभयो, दोहोरी क्षेत्र खाइसक्नुभयो होइन, आफूलाई लोकदोहोरी गायक गायिका हौँ हामी भन्ने कुरा पनि यहाँ चाहिँ स्थापित गरिसक्नु भएको छ। तर आज भोट कम आएको आधारमा यदि कोही आउट हुनुभयो भने पनि तपाईँहरू ढुक्क हुनुहोस्, यो क्षेत्र हाम्रै हो, यो दोहोरीको क्षेत्र हामी नै हो, हाम्रै हो। त्यसले गर्दाखेरिमा शुभकामना छ, सबैजना सशक्त हुनुहुन्छ तपाईँहरू दोहोरीमा, ढुक्क भएर जानुहोस् है। एकजना कोही कोही त होला पक्कै, टिम अमृतबाट एकजना आउट हुने हो, टिम रिताबाट पनि हुन्छ, टिम पशुपतिबाट पनि हुन्छ, टिम चन्द्रबाट पनि दुईजना एक एकजना चाहिँ नि आज आउट हुने कुरा छ, हुन्छ। तर पनि हजुरहरूलाई शुभकामना छ, अल the best, राम्रो गरौँ, यही क्षेत्रमा सङ्घर्ष गर्ने हो, हामी सँगै छौँ। शुभकामना, धन्यवाद, नमस्कार।
शिरीष सर।
सर्वप्रथम सबैजनालाई मेरो साङ्गीतिक नमस्कार छ। अलि फरक खालको हुँदै आइरहेको प्रतियोगिताभन्दा केही फरक खालको सोच राखेर जुन यो लोकदोहोरी स्टार भइरहेको छ, म सर्वप्रथम त यो टिमलाई, लोकदोहोरी स्टार टिमलाई शुभकामना दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र संयोगवश आज यो नयाँ भाइ बहिनीहरूसँग यसरी निर्णायकमा बसेर साक्षात्कार गर्ने एउटा चाहिँ मौका पाइयो। म आफूले पनि अत्यन्तै धेरै इन्जोय गरेँ। धेरै लामो समय पछाडि यस्तो खालको कार्यक्रममा म भाग लिन पाएँ। अघि अरू अन्य निर्णायकज्यूहरूले भने जस्तै यो एउटा प्लेटफर्म हो, हार्ने जित्ने कुरा सामान्य हुन्छ। प्राय प्रतियोगिताहरूमा पछिल्लो समय हाम्रो दोहोरी प्रतियोगिता जो अरू अरू ठाउँमा हुने दोहोरी प्रतियोगितामा चाहिँ जित्नै पर्छ भनेर त्यो एकहोरो तरिकाको रटानमा गाउने चलनले गर्दा सुन्नेहरूलाई त्यति मजा नआएको भन्ने खालको गुनासोहरू आइरहेको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने श्रोताहरूका लागि अहिलेको प्रतियोगिताहरू त दर्शकहरूको लागि गाउने हो, आफ्नो लागि मात्रै गाउने पनि होइन। त्यो दर्शकहरूको लागि गाइयो भने चाहिँ के हुन्छ भने त्यसले मेलो समात्छ र सुन्दा नि मजा आउँछ र यथार्थमा राम्रो गाउनेले त्यसमा आफ्नो चाहिँ आफूलाई प्रमाणित गर्न सक्छ। आज अत्यन्तै राम्रो गाउनुभयो, म अत्यन्तै इन्जोय गरेँ।
धेरै कुराहरू पछि भन्दै गरौँला। यहाँहरू सबैजनालाई बधाई शुभकामना छ, अगाडि बढ्नुहोला। Thank you so much.
Raju sir.
सबैजनालाई नमस्ते। यहाँहरू नेपालभरिबाट त्यत्रो जनामा छानिएर टप 32 भित्र आइसक्नु भएको कन्टेस्टेन्ट हुनुहुन्छ। तपाईँहरूसँग अब अहिले धेरै खोट लाउने ठाउँहरू बन्द गर्दै आइरहनु भएको छ। एकदम राम्रो। आजको हिसाबले मैले चाहिँ तपाईँहरू सातैजनालाई चाहिँ सिलेक्ट गर्न चाहिँ मन लागेको थियो आजको तपाईँको प्रस्तुति अनुसार। अब के गर्ने, आजको प्रस्तुतिले नहुने यहाँ सिस्टम छ। हिजो अस्तिको प्रस्तुति, हिजो अस्ति भोट कति आयो त्यसमा पनि निर्भर हुने भएको कारणले तपाईँहरू सातैजना आजको लागि चाहिँ एकदमै रमाइलो गर्नुभयो। भाले जुदाई अलि बढी पनि भयो। एकदम रमाइलो। यो दोहोरीलाई चाहिँ हामीले इन्जोयको रूपमा लिएका छौँ र दर्शक श्रोताहरूले पनि इन्जोयको रूपमा लिइदिनु भएको छ होला भन्ने आशा गरेका छौँ। र तपाईँहरू सबैजनालाई अघिल्लो चरणको लागि शुभकामना। आजको लागि चाहिँ मेरो एकदमै तपाईँहरू सातैजनाले मन जित्नु भएको छ। Best of luck. Thank you.
धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण निर्णायकज्यूहरूलाई। र अब भने पालो भइसकेको छ निर्णयको, अर्थात् आज को प्रतिस्पर्धी बाहिरिँदै हुनुहुन्छ अनि को कसको यात्रा आगामी चरणको लागि अगाडि बढ्नेछ। रिजल्ट मेरो हातमा परिसकेको छ। म केही नाम उच्चारण गर्दैछु र उहाँहरू चाहिँ एक स्टेप पछाडि गइदिनु होला। र यो नाम रहेको छ दीपक थापा मगर, यसैगरी सुदीप सापकोटा, दीपिका खड्का र भावना अर्याल। र हाम्रो चारजना प्रतिस्पर्धी जो पछाडि हुनुहुन्छ उहाँहरूको यात्रा आगामी चरणको लागि सुरक्षित छ। यहाँहरू चारैजना सेफ हुनुहुन्छ। धेरै धेरै बधाई छ। र अगाडि हुनुहुन्छ प्रतीक्षा, अनिल र सबिन। उहाँहरू डेन्जर जोनमा हुनुहुन्छ, अर्थात् तपाईँहरूको भोटको कमीको कारणले गर्दाखेरि उहाँहरू डेन्जर जोनमा पर्नुभएको छ। र उहाँहरूमध्ये आज एकजनाको यात्रा यो मञ्चको लागि यहीँ टुङ्गिनेछ। र दुईजना प्रतिस्पर्धीहरू आगामी राउन्डको लागि अगाडि बढ्नुहुनेछ। र यति बेला म एउटा नाम लिँदैछु, अनिल चापागाई। बधाई छ, तपाईँ सेफ हुनुहुन्छ। प्रतीक्षा, नजिकै आउनुहोस्, तपाईँ पनि नजिकै आउनुहोस्। उहाँहरू दुईजना मध्ये एकजनाको यात्रा यो मञ्चको लागि आज यहीँ टुङ्गिँदैछ र जसको यात्रा अगाडि बढ्छ उहाँलाई बधाई छ, अनि जसको यात्रा टुङ्गिन्छ उहाँ पनि हतोत्साहित नहुनुहोला, दुखी नहुनुहोला। यो यहाँको यात्रा मात्र टुङ्गिएको हो। आगामी यात्रा, आगामी चरण अझ धेरै गर्नुहुन्छ तपाईँहरू दुवैजनाले, जसको यात्रा यहाँ रोकिनेछ। र आज उहाँहरूमध्ये जो सेफ हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रतीक्षा पाण्डे। कङ्ग्रेचुलेसन्स, तपाईँ अर्को राउन्डको लागि तपाईँको यात्रा सुरक्षित छ। तपाईँलाई धेरै धेरै शुभकामना। प्रतीक्षा, तपाईँ सेफ हुनुहुन्छ। प्रतीक्षालाई अझै विश्वास लागिरहेको छैन। प्रतीक्षा सेफ हुनुहुन्छ। र सबिन,
बहिनी सेफ भएर म ऊभन्दा खुसी भइसकेँ।
सबिन आचार्यको यात्रा उत्कृष्ट 32बाट लोकदोहोरी स्टारको लागि यहीँ टुङ्गिन्छ। अमृत सर?
होइन, मैले अघि नै पनि भनिसकेँ, हामी टप 32मा आउनु नै एउटा स्टार भइसकेका छौँ। सबिन मेरो हुन त समूहमा सातैजना उत्कृष्ट हुनुहुन्छ, त्यसमा पनि सबिन धेरैवटा हिसाबले उपयुक्त लाग्थ्यो मलाई। तथापि यो फर्मेटै, सोको फर्मेट हामी सबैले बुझेका छौँ। सायद तपाईँहरूको प्रतियोगी ग्रुपमा पनि धेरैवटा म्यासेजहरू आइसकेको छ। टिमबाट सबिनलाई गुमाउँदाखेरि मलाई धेरै नै आफूलाई नमजा पनि लागेको छ। तथापि हामीसँग अझै वाइल्ड कार्ड राउन्डहरू पनि बाँकी नै छ हैन। सबभन्दा ठुलो कुरा हामी यो स्टेज यो एउटा हार पनि होइन, यसलाई हार पनि भनिँदैन, यो प्रक्रिया मात्रै हो। अन्त अघि नै रिता दिदीले भने जस्तो एउटा ढोका बन्द हुन बित्तिकै अरू धेरैवटा ढोकाहरू सुरु हुन्छन्। सबिन यो लोकदोहोरी स्टारमा अथवा कुनै स्टारमा रहला नरहला, नेपाली गीत सङ्गीत विशेष गरी लोकदोहोरी क्षेत्रको लागि सदा रहनेछ, उसको आवाज गुन्जिरहनेछ। हामीले देखिरहेका टेलिभिजनको पर्दा होस्, अरू लाइभ प्रतिस्पर्धाहरूमा होस्, सधैँ देखिरहेको छ। आज सबिन मेरो समूहबाट जाँदाखेरि मलाई एकदम दुःख लागेको छ। एनिवे, म भाइलाई धेरै धेरै शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु।
Thank you so much दाइ।
सबिन, तपाईँको यात्रा उहाँहरूले भन्नुभएको जस्तै एउटा बाटो बन्द भए पनि, एउटा ढोका बन्द भए पनि अर्को बाटो, अर्को ढोका खुल्ला रहन्छ। र केही भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार छ र म 32सम्म आउनलाई पनि मलाई धेरै साथ सपोर्ट गर्नुभयो र आफूले पनि यो सोमा आएपछि धेरै कुराहरू सिक्ने अवसर पाएँ। जजहरूको कमेन्टले पनि धेरै कुराहरूलाई चाहिँ निखारता ल्याउँदो रहेछ। यो सोमा आइसकेपछि गाएका बाहिर गाएका प्रतियोगिताहरूमा पनि मेरो धेरै शब्दहरू, टेक्निकहरू सुधार भएर आएको छ भन्ने कुरो मैले महसुस गरेको छु र यति धेरै माया दिनुभयो। विशेष गरी म अमृत खातीज्यूको टिममा परेको थिएँ र मलाई एकदमै सिकाउने, यस्तो गर्नुपर्छ, यसरी गाउनुपर्छ भनेर एकदमै खुङ्खार खेलाडी हौ तिमी मेरो भनिदिनुहुन्थ्यो दाइले, हौसला दिनुहुन्थ्यो। दाइलाई thank you so much. अरू सबै निर्णायकज्यूहरूलाई thank you so much. सधैँ मलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो। दर्शकहरूले पनि सपोर्ट माया गर्नुभयो। यसचोटि अलिकति थोरै कम भएछ, केही छैन, अर्कोचोटि गर्नुहोला। र सबै साथीहरूलाई बधाई छ, राम्रो गर्नुहोला। अब अर्को राउन्डमा एकजना आउट हुँदै जाने, यो जन्मेपछि मर्ने प्रक्रिया जस्तै हो, सबैजना आइडल हुन सकिँदैन। मैले त्यही रूपमा लिएको छु र म आउट भएर अरू कोही पनि दुखी नहुनु होला, किनभने यो एकजना जानै पर्ने भएको कारणले अहिले जस्तै म नभएको भए बहिनी आउट हुनुहुने रहेछ होइन, उहाँ सेलेक्ट हुँदा पनि म उहाँभन्दा धेरै खुसी छु। Thank you so much सबैजनालाई।
धेरै धेरै धन्यवाद सबिन, यहाँलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना। अझ धेरै प्रगति गर्नुहोस्, अझ धेरै उन्नति गर्नुहोस्, लोकसङ्गीतको क्षेत्रमा आफ्नो वर्चस्व कायम रहिरहनुहोस्। र हाम्रो सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आफ्नो स्थानमा जान सक्नुहुन्छ। र अब भने पालो भइसकेको छ टिम चन्द्रको, र टिम चन्द्रबाट रिले दोहोरीको लागि आउँदै हुनुहुन्छ समीर पुन मगर, निशा लामा, जमुना सुनार, प्रकाश दुरा, अमृत जर्गा मगर, रत्न श्रेष्ठ, आशा केसी र निमशीतल मगर। उहाँहरूको भाका रहेको छ सुनको जन्तर।
हे मुखै फोरे अब त धेरै भो तिनती मध्ये एउटी त मेरै भो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। अब त धेरै भो तिनती मध्ये एउटी त मेरै भो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
ए भन्देऊ हामी पाँच भाइमा कुन ठुलो तामाङ निको, कानभन्दा सुन ठुलो सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, पाँच भाइमा कुन ठुलो तामाङ निको, कानभन्दा सुन ठुलो सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे सुनैमा ध्यान लगाउने कस्तो रातो गाला, देखेनौ स्याउ जस्तो सुनको जन्तरा। मोहनी बोलीमा हो जादु मन्तर, लगाउने कस्तो रातो गाला, देखेनौ स्याउ जस्तो सुनको जन्तरा। मोहनी बोलीमा हो जादु मन्तर, मोहनी बोलीमा हो जादु मन्तर।
हे उसकै नाम दिलभित्र केर्छु म सानी सानी, तनुङे हेर्छु म सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, दिलभित्र केर्छु म सानी सानी, तनुङे हेर्छु म सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे धादिङ्गेले अनौठो जोस दिने हो कि मेरो भोक निन्द्रै खोज्दिने सुनको जन्तरा। मायाको बोलीमा हो जादु मन्तर, अनौठो जोस दिने हो कि मेरो भोक निन्द्रै खोज्दिने सुनको जन्तरा। मायाको बोलीमा हो जादु मन्तर, ए मायाको बोलीमा हो जादु मन्तर।
हे हामीले जोडी नपारिस फेर त भाइ यिनको जात रै, जात्रा भो हेर त भाइ सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, नपारिस फेर त भाइ यिनको जात्रा, जात्रा भो हेर त भाइ सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे यो दुखीको सधैँ मन रुनी भो, यो जाडो नि एक्लै हुने भो
सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, सधैँ मन रुनी भो यो जाडो नि, एक्लै हुने भो सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। ए हाम्रो जस्तै देखेर कहाँ पाउला, मुढो बाली दिन्छु म तापौला सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, देखेर कहाँ पाउला मुढो बाली छु म तापौला सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे बिहेको कार्ड पठाउँछौँ आए नि ताछौ ताछौ, बेको भोज खाए नि सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, पठाउँछौँ आए नि ताछौ ताछौ, बेको भोज खाए नि सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे भन्न थाले यो जाडो खेपम नाबालकलाई, बिचरा नहेपम सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, यो जाडो खेपम नाबालकलाई, बिचरा नहेपम सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे यतै छ कि हेर्दै थुक निलेको हाम्रो जोडी, चटक्क मिलेको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, छ कि थुक निलेको हाम्रो जोडी, चटक्कै मिलेको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे यो दुईटाको हेर गफ कत्रो, म त मखै भेटा छु मै जत्रो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, हेर गफ कत्रो म त मखै भेटा छु मै जत्रो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे जोडी मिल्यो गोरे र कालीको जन्नखेर, माघे सैपालीको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, गोरे र कालीको जन्नखेर, माघे सैपालीको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, ए मायाको बोलीमा हो जादु मन्तर।
हे कोही कोही उमेर पुगेर आते, कोहीका जोडी उम्रिँदै तीन पाते सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, पुगेर आते कोहीका जोडी उम्रिँदै तीन पाते सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। हे थाहा छ मलाई एउटा त आउँछ के ढिलो
मन बुझ्ने पाउँछ के सुनको जन्तर।
मायाको बोलीमा हो जादु मन्तर, एउटा त आउँछ के ढिलो आउँछ, मन बुझ्ने पाउँछ के सुनको जन्तर। मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
ए Thank you.
ल है, कसको जोडी पाउनुभयो, कसले जोडी पाउनु भएन कठै रत्नजी। अब त्यही मुडो तापेर बस्ने त होला के रे?
ठिक छ, हामी भाकाले अरूको जात्रा जात्रा हेरेर पनि मन बुझाउनु पर्छ।
ए जात्रै जात्रा,
बुढोलाई मुढो नै हो।
अब यो उमेरसम्म रत्नजीले सुरसार गर्नु भएन के रे, कि यहाँ पाउनु भएन, मन परेन क्या हो?
समीर भाइले डिस्टर्ब नगरे म ढुक्क छु।
समीर, तपाईँले पाउनुभयो कि पाउनु भएन जोडी?
पाएको थिएँ, अर्कैले उडाइदिइसक्यो।
कसले उडाइदिनु भयो?
यो त अमृत सरले उडाए जस्तो लाग्यो मलाई।
भनेपछि हाम्रो समीरले पनि जमुनाजीलाई ताक्या होइन?
होइन होइन
अब होइन भन्नै पऱ्यो के अरे, अब नपाएपछि छैन।
अब छैन, अब होइन भने।
नाबालकलाई धेरै नहत्याम।
एकदमै रमाइलो दोहोरी हाम्रो टिम चन्द्रबाट, र आज टिम चन्द्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ राजु सर, कस्तो लाग्यो?
नमस्ते सबैजनालाई।
नमस्कार दाइ,
आठैजना एकदमै अब जोडी पाउनेलाई पनि एकदम बधाई छ, शुभकामना छ। नपाउनेले पनि पिर नगर्नु होला, खोजौँला फेरि,
हामीलाई पनि बधाई छ।
फेरि भेटिन नि सक्छ। आदरणीय चन्द्र दाईको ठाउँमा म चाहिँ यहाँ आउँदाखेरि चाहिँ हाम्रो चिट्टा गोला थुत्ने हामी चारवटा जजलाई चाहिँ चारवटा ग्रुप थियो। त्यो ग्रुपमा मलाई चाहिँ यो सबै टिम देख्ने बित्तिकै यो लोकदोहोरी स्टार त मेरै टिमले जित्छ जस्तो लाग्यो। सबै एकदम खतरा खतरा गाउनेहरू चाहिँ मेरो टिममा हुनुहुन्छ है। यहाँहरू सबैजनालाई शुभकामना। तपाईँहरू सबैजनाले 101 गाउनु भएको छ।
धन्यवाद।
अझ यसै गीतमा त लोकदोहोरी स्टारै जित्नुहुन्छ, वेशभूषामा पनि मेरो टिमले जित्छ जस्तो लागिरहेको छ अहिले। सबैजनालाई एकदम शुभकामना, रमाइलो गर्नुभयो। अब यो यहाँको फर्मेट अनुसार अब तपाईँहरूलाई पनि थाहा छँदैछ कतिपय कुराहरू। भोटिङको राउन्ड यहाँ तपाईँहरूले हामीले मात्र निर्णय गरेर पनि नहुने, तपाईँहरूको दर्शक श्रोताहरूको माया पनि तपाईँहरूलाई अघिल्लो चरणमा प्रवेश गराउनको लागि एकदमै अमूल्य रहेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरू आठैजनालाई शुभकामना। र आज दुईजना जो आउट हुँदै हुनुहुन्छ, अब यो यहाँको सिस्टम अनुसार तपाईँ दुईजनालाई पनि आगामी गीत सङ्गीतको लागि उज्जवल भविष्यको कामना। यो स्टेज मात्र गीत सङ्गीतको संसार होइन, तपाईँहरू हामीसँगै हातमालो गरेर गीत सङ्गीतमा भोलिका दिनमा पनि अगाडि बढ्दै जानेछौँ। यो हार नस्वीकार्नु होला, कोसिस हो, जिन्दगी नै कोसिस हो। जिन्दगी रहँदासम्म सधैँ कोसिस गर्नुपर्छ। तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना, कोसिस गर्दै जानुहोला, साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढाउँला भन्दै तपाईँहरू सबैजनालाई फेरि अघिल्लो चरणको लागि शुभकामना। Thank you.
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब भने पालो भएको छ रिजल्टको र दर्शकहरूको भोट अनि अघिल्लो चरणमा उहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा हाम्रो निर्णायकहरूको अङ्कको आधारमा आज दुईजना प्रतिस्पर्धीहरूले यो मञ्च छोडेर जानुहुनेछ भने बाँकी 6 जना प्रतिस्पर्धीहरूको यात्रा आगामी चरणको लागि अगाडि बढ्नेछ। म केही नामहरू उच्चारण गर्दैछु, उहाँहरू एक स्टेप अगाडि गइदिनु होला। र नाम रहेको छ समीर पुन मगर, निशा लामा, जमुना सुनार र प्रकाश दुरा। र जो जो पछाडि हुनुहुन्छ आशा केसी, रत्न श्रेष्ठ, अमृत चर्गा मगर र निम शीतल मगर। तपाईँहरू चारजना मध्ये चारैजनाको यात्रा आगामी राउन्डको लागि अगाडि बढेको छ। तपाईँहरू सेफ हुनुहुन्छ, धेरै धेरै बधाई छ। र अगाडि रहनुहुने हाम्रो होनहार अनुहारहरू, होनहार प्रतिभाहरूमध्ये आज दुईजनाको यात्रा यहीँ टुङ्गिनेछ भने बाँकी दुईजनाको यात्रा आगामी चरणको लागि अगाडि बढ्नेछ, अर्थात् उहाँहरू डेन्जर जोनमा हुनुहुन्छ। अघिल्लो चरणको हाम्रो निर्णायकज्यूहरूको अङ्क अनि तपाईँहरूले गर्नुभएको भोटको आधारमा जो प्रतिस्पर्धी अघिल्लो चरणको लागि सेफ हुनुहुन्छ उहाँ हुनुहुन्छ जमुना सुनार। हार्दिक बधाई छ जमुना, अघिल्लो चरणको लागि धेरै धेरै शुभकामना। र उहाँहरू तीनजना हुनुहुन्छ यति बेला। हामीसँग बाँकी तीनजना हुनुहुन्छ प्रतिस्पर्धीहरू। उहाँहरूमध्ये एकजनाको यात्रा अर्को राउन्डको लागि अगाडि बढ्नेछ भने दुईजनाको यात्रा यहीँ टुङ्गिनेछ। र समीर, प्रकाश र निशा, उहाँहरूमध्ये एउटा नाम जो सेफ हुनुहुन्छ, उहाँ हुनुहुन्छ निशा लामा। कङ्ग्रेचुलेसन्स निशा, धेरै धेरै शुभकामना अघिल्लो चरणको लागि। र दुईजना प्रतिस्पर्धी जसले आज यो मञ्च छोड्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ प्रकाश दुरा र समीर पुन मगर। समीर र प्रकाशको यात्रा यहीँ टुङ्गिँदैछ। राजु सर।
समीर पुन भाइ, प्रकाश दुरा भाइ, मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, यो लोकदोहोरी स्टारको मञ्च मात्र तपाईँहरूको गीत सङ्गीतको थलो होइन। तपाईँहरूले धेरै अगाडि चाहिँ को बाटो देख्नु भएको छ, धेरै अगाडिसम्म पुग्ने मान्छेहरू हो तपाईँहरू। प्रकाश भाइ धेरै वर्षदेखि गीत सङ्गीतमा निरन्तरता दिइराख्नु भएको छ। प्रकाश भाइको निरन्तरतालाई मैले सम्मान गर्न चाहन्छु। र समीर भाइ पछिल्लो जेनजी, एकदमै राम्रो प्रतिभा भएको भाइ, अब तपाईँलाई आज यो मञ्चबाट बिदाई गर्दाखेरि एकदमै दुःख त लागेको छ, तर तपाईँ यो मञ्चबाट मात्र बिदा हुनुहुन्छ। तपाईँ हामीसँगै हातेमालो गर्दै प्रकाश भाइ, समीर भाइ अगाडि बढौँला गीत सङ्गीतको लागि। केही छैन, तपाईँलाई मैले सक्ने साथ सहयोग सपोर्ट सदैव रहनेछ। जिन्दगी सकिएको छैन भन्ने कुरा बुझ्नुहोला है।
धेरै धेरै धन्यवाद। समीर, केही भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। सर्वप्रथम यो लोकदोहोरी स्टार फ्यामिलीलाई र सम्पूर्ण आदरणीय गुरुहरूलाई, मलाई आफ्नो प्रतिभाले यहाँसम्म छानेर ल्याउनुभयो र मलाई लोकगीत सङ्गीतमा धेरै अगाडि बढ्ने मन छ र धेरै पहिलादेखि नै म सङ्गीतमा नै आफ्नो जीवनलाई समर्पित गरेको छु। म घरको जेठो छोरो पनि हो। घरको सबै जिम्मेवारी म माथि हुँदाहुँदै पनि म यो सङ्गीत क्षेत्रमै लागेर म घरलाई हेर्न सक्छु र आफ्नो भविष्य बनाउन सक्छु भनेर यो सङ्गीतलाई निरन्तर म सङ्गीत सिकिरहेको छु र यही क्षेत्रमा नै लागिरहेको छु। र मेरो विद्यालयमा पनि मैले सङ्गीत सिकाइरहेको छु अमरसिंह मावि पोखरामा, र नृत्य पनि सिकाउँदैछु। मेरो चेलाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो हेरेर हरेस नखानुहोस्, अझै पनि अगाडि बढ्न सकिन्छ। उहाँहरूलाई पनि म यो ज्ञान दिन चाहन्छु। र म आफू पनि खुसी छु यहाँसम्म आउनुभयो र धेरैजनाले मेरो गीतहरू हेरेर मन पराउनु भएको छ टिकटकमा, युट्युबमा। यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र जसले मलाई भोट गर्नुभयो, यहाँहरूको आशीर्वादले म यो राउन्ड त पार गर्न सकिनँ, तर त्यो खेर गएको छैन। त्यो भोटले अझै मलाई हौसला मिलेको छ, धेरै कुरा सिक्न पाएको छु। म साङ्गीतिक क्षेत्रमा पक्कै पनि हाम्रो म्यामहरूले, सरहरूले सबैजनाले भन्नुभएको छ, तिमी एउटा तारा हो यो साङ्गीतिक क्षेत्रको भनेर। म तपाईँहरूको बोलीलाई खेर जान दिन्न, म त्यो बनेर देखाउने नै छु। र मेरो बुबा आमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यति नै भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यो यति राम्रो प्लेटफर्म बनाएर हामीलाई आफ्नो कला देखाउने मौका दिनुभएकोमा। आजसम्म म यहाँसम्म आइपुगेँ, जानी नजानी गाउँदै गाउँदै सिक्दै सिक्दै, जित सबै खेलहरू जितै होइन, अभ्यास पनि हो। कति खेलहरूमा गाउँदै जाँदाखेरि जितिन्छ, कति खेलमा सिकेर फर्किन्छ। त्यही भएको छ, आज म पनि सिकेर फर्किँदैछु, हारेर भन्दा पनि सिकेर फर्किँदैछु। यहाँसम्म आइपुगेँ म, केही कुरा सिक्ने मौका पाएको छु। हाम्रो जजहरू, आदरणीय जजहरू, यहाँहरूबाट मैले धेरै कुराहरू सिकेको पनि छु। मलाई यहाँसम्म आउनको लागि जति भोट गरेर साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अझै पनि यहाँहरूको साथ, सपोर्ट, माया मलाई रहिरहनेछ। यहाँहरूको भोट मैले खेर जान दिने छैन। अझै पनि म सिक्ने क्रममै छु, जति सिकिरहेको छु अझै सिकेर झन् अझै निखारेर अरू अरू ठाउँमा पनि म आउनेछु, यहाँहरूको माया पाइराख्नेछु भन्ने आशा राख्दै धेरै कुरा बोल्न चाहेन, यति नै मात्रै। धन्यवाद।
धेरै धेरै धन्यवाद र दुवैजनालाई साङ्गीतिक उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
र जो जो आगामी राउन्डको लागि सुरक्षित हुनुभएको छ उहाँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद। अब भने पालो भएको छ टिम रिताको। टिम रिताबाट आउँदै हुनुहुन्छ हरि रेउले, टेकराज भण्डारी, गीता आलेमगर, मानव रावल छेत्री, वेदप्रसाद नेउपाने, शान्ति कार्की, बिमा कुमारी अनुरागी र लुमा केसी। उहाँहरूको भाका रहेको छ देउरालीको भट्टी पसल।
हे हिजो सबै उधारो तिरियो, आज फेरि भट्टीमा छिरियो। देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। उधारो तिरियो आज फेरि भट्टीमा छिरियो, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे हिसाब गर्नै भ्या छैन पुसको त, तिमीले तिर्यौ बाँकी छ उसको त। लाउरेको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। भ्या छैन पुसको त, तिमीले तिर्यौ बाँकी छ उसको त। लाउरे दाइको बोली असल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे पोल्न खोल सबैको माझमा 900 छ तिर्दिन्छु आजमा। देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। सबैको माझमा 900 छ तिर्दिन्छु आजमा। देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे धेरै बोल्ने तताउने पारो नदेऊ दिदी अब त उधारो। लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। तताउने पारो नदेऊ दिदी अब त उधारो, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। हे बाँकी छ रे छिमेकै भरिको, 4010 बाँकी थियो हरिको। लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। छिमेकै भरिको 4010 बाँकी छ हरिको, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे याद त होला यही हातले लेखै हो, 15,000 एक मुष्ट दिएकै हो। देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। यही हातले लेखै हो, 15,000 एक मुष्ट दिएकै हो। देउरालीको भट्टी पसल, तुम्बा
खोज्छौ गिलासले हान्नलाई, घरि आउँछौ बखु नै तान्नलाई, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, गिलासले हान्नलाई घरि आउँछौ बखु नै तान्नलाई, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे सिर्पिनीको हाँसोमै नसा छ, त्यही नसाले दिनदिनै फसा छ, देउरालीको भट्टी पसल। भन्दा नि साहुनीको बोली असल, हाँसोमै नसा छ, त्यही नसाले दिनदिनै फसा छ, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे खाइसक्या भए जाऊ त निस्केर, मध्यरात सके बस्या जिस्केर, बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, जाऊ त निस्केर, मध्यरात सके बस्या जिस्केर, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे टाढै बस्छु बरु म जिस्किन्न, दुई तिन बोतल नखाइ त निस्किन्न, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, बरु म जिस्किन्न, दुई तिन बोतल नखाइ त निस्किन्न, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे यहाँ बसेको कति मन पराउन, अहिले बुढी आइहाल्छिन् कराउन, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, कति मन पराउन, अहिले बुढी आइहाल्छिन् कराउन, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे कसकी बुढी आउने हो थाहा छैन, तिमलाई छोडी जानै मन लाग्छैन, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, आउने हो थाहा छैन, तिमलाई छोडी जानै मन लाग्छैन,
लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
आउँदै गर लाउरे दाई देउरालीको भट्टी पसल। एकदमै जोसमा खुसी हुँदै हाँसी हाँसी गाइरहनु भएको थियो होइन हाम्रो 6 जना प्रतिस्पर्धीहरूले। र यसको कारण के छ भन्दाखेरि, कारण यो छ कि उहाँहरू 6 जना मध्ये 6 जना सेफ हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई छ। टिम रिताबाट 6 जना नै सेफ हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अब यसपछिको कमेन्ट सुन्नुको मजा नै छुट्टै हुन्छ ल।
नमस्ते।
नमस्ते।
आहा, म कति खुसी। मेरो जिन्दगीको मेरो लकी नम्बर छ नि, त्यो भाग्यशाली नम्बर मेरो 6 हो के।
ओहो।
त्यसले गर्दाखेरि आज 6 जना उपस्थित हुनुहुन्छ, 6 जना सेफ हुनुहुन्छ। अनि टिम रिताको हो, 6 जनाले फेरि प्रस्तुति आज एकले अर्कोलाई चाहिँ सपोर्ट गरेर उत्साह थपेर प्रस्तुति दिनुभयो र दोहोरीको असली मजा अहिले आयो। एकछिन मुना बाहिरै बसिदिनु भएको भए नि हुन्थ्यो जस्तो लाग्यो। म्युजिसियन साथीहरूले चाहिँ नि एकछिन नरोकिदिनु भएको भए हुन्थ्यो जस्तो पनि लाग्यो। र दोहोरी भनेको चाहिँ के हो भन्दाखेरि एकदमै आफू आफै एकदम मजा मानेर गाउने चिज भनेको दोहोरी हो। तपाईँ आफूलाई व्यक्तिलाई गाउने मान्छेलाई मजा आयो भने मात्रै अरू दर्शक श्रोतालाई पनि रमाइलो लाग्छ। हो त्यही किसिमको आजको प्रस्तुति थियो। हो यस्तै इनर्जी चाहिन्छ मलाई है, यस्तै इनर्जी चाहिन्छ। प्रस्तुति अनुसार कहिले रुने कहिले हाँस्ने त भइ नै हाल्छ। सुरुको दिनदेखि आजसम्म आइपुग्दाखेरि सबैजना खारिनु भएको छ। अझ यतापट्टिको त्यो साँच्चीकै भट्टीमै बसेर खानुभएको जस्तो देखिनु भएको छ आज, किनभने त्यो लास्ट टुक्का थियो नि, तिमीलाई छोडेर जानै मन लागेको छैन भन्नुभएको थियो, त्यो चाहिँ रियल हो जस्तो लागिरहेछ के। तपाईँलाई आज त्यस्तो देखिएको छ क्या लुक्स, त्यो टोपी पनि त्यस्तै लागेको छ मलाई। ठिक छ है, पर्फर्मेन्स वाइज एकदम राम्रो छ, very good, all the best.
Team रिताबाट हाम्रो 6 जनाको यात्रा रफ्तारमा अगाडि बढिरहेको छ र लकी नम्बर 6 भन्नुभएको छ। के थाहा 6 जनाबाटै कोही विजेता बन्नुहुन्छ कि? यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना अनि हार्दिक बधाई। धेरै धेरै धन्यवाद। र टिम रिताले आफ्नो उत्कृष्ट 6 प्रतिस्पर्धीहरू पाइसक्नु भएको छ र बाँकी 2 प्रतिस्पर्धी जसको यात्रा यहीँ टुङ्गिएको छ, उहाँहरू हुनुहुन्छ वेदप्रसाद नेउपाने र लुमा केसी, जसको यात्रा यहीँ टुङ्गिएको छ। बाँकी 6 जना प्रतिस्पर्धी पाइसक्नु भएको छ र अब पनि पालो भएको छ अर्को टिमको, अर्थात् टिम पशुपतिको। टिम पशुपतिबाट आउँदै हुनुहुन्छ सरिता केसी, ऋतु कुमाल, सीता कार्की, दिलीप थापा मगर, विक्रम गहतराज, लीलबहादुर थापा मगर, सपना वशिष्ठ र निश्चल भुजेल। उहाँहरूको भाका रहेको छ रातो पछ्यौरी।
हे छैन भने मनैमा छल तिम्रो, आधा आधा ओरम्न सल तिम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मनमा छल तिम्रो, आधा आधा ओरम्न सल तिम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे मागिहाल्यौ पछ्यौरी जाडैमा, ओढाउँछु म आउन त आडैमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो
शेर्पा पोसाक खोप सुवाको बाउनीलाई तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। ए आँखा लाउनीलाई शेर्पा पोसाक खोप सुवाको बाउनीलाई तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे रातो लाली लाइदिउँ झैँ ओठ रहेछ, चट्ट सुहाउने फुल बुट्टे कोट रहेछ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। लगाइदिउँ झैँ ओठ रहेछ, चट्ट सुहाउने फुल बुट्टे कोट रहेछ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे करके नजर हेर्दैछिन् मेरोले, बेरिदेऊ न सारीको फेरोले, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। हेर्दैछिन् मेरोले, बेरिदेऊ न सारीको फेरोले, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे मेरो कालु मैले हक जताउँछु, नजिक आउन सबकोले तताउँछु, तिम्रो हातमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मैले हक जताउँछु, नजिक आउन सबकोले तताउँछु, तिम्रो हातमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे जोडी पाए भन्थिन नाइ पनि, हे जिली गान्ठे बिकेन काहीँ पनि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। भन्थिन नाइ पनि, जिली गान्ठे बिकेन काहीँ पनि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे भाइले पहिल्यै जितिदियो नभने पाउँछ दाजै भाग्यमा छ भने तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। जितियो नभने पाउँछ दाजै भाग्यमा छ भने तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे टाढा सर्छौ बोलाउँदा आडमा, बाहिर झम्के नबसौँ भिडभाडमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। बोलाउँदा आडमा बाहिर झम्के नबसौँ भिडभाडमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। हे आँटे मैले नाइ नास्ती नगर, हे यो बाउनीले छोड्दिन मगर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। नाइ नास्ती नगर, यो बाउनीले छोड्दिन मगर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे साँच्चै मगर नछोड्ने मेसोभा, हामी पनि बाहिरै जाम त्यसो भए, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। नछोड्ने मेसोभा, हामी पनि बाहिरै जाम त्यसो भए, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे एक दुई घण्टा निस्किन्छौ चाँडोमा, हामी भित्रै बसौँला जाडोमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। निस्किन्छौ चाँडोमा, हामी भित्रै बसौँला जाडोमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे तातो तातो सुप खाँदै सुपुक्क, मेरो कान्छा आइदेऊ न लुपुक्क,
हे थाहा भो आज मेरै मन रुनी हो कि छोप्नीले हेर्दै नि हुने हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मेरै मन रुनी हो कि छोप्नीले हेर्दै नि हुने हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
खै त माया गर्न जानेको। निश्चलजी, तीनजनाको यहाँ जोडी मिलिसक्यो, तपाईँ कठै?
म एक्लै परेँ आज, त्यही भएर उता हल्का हेर्दैछु।
खासमा यो गीत चाहिँ तपाईँलाई डेडिकेट गरेर ठ्याक्कै भाका पनि त्यस्तै परेछ कि?
हजुर।
खै त माया गर्न जानेको?
माया गर्न जानिनँ कि त्यस्तै लाग्यो मलाई।
अनि यहाँनिर कुरा चलिरहेको थियो, दुईजना बाहिर जाने कुरा गर्दै हुनुहुन्थ्यो, अनि उहाँ त फेरि यतै बस्ने कुरा गर्दै हुनुहुन्थ्यो, अनि निश्चलजी चाहिँ कहाँ जाने त त्यसो भए?
सबै बाहिर बसेपछि भित्र त हामी मात्र हुने भयो नि त, त्यही भएर।
अनि निश्चलजी पनि त बस्नु पर्यो के रे?
एउटा गार्ड पनि चाहियो नि।
भनेपछि तपाईँको भूमिका चाहिँ गार्डको। अब यसमै चित्त बुझाइसक्नु भएको छ निश्चलजीलाई, होइन? एकदमै रमाइलो दोहोरी पुरै जोसमा गाइरहनु भएको थियो, हामीलाई सुन्न पनि मजा आइरहेको थियो, अझै नसके पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। अब टिम पशुपतिबाट उहाँले प्रस्तुति दिइसक्नु भएको छ र टिम पशुपतिको आज नेतृत्व गर्दै हुनुहुन्छ शिरीष सरले। सोधौँ उहाँलाई कस्तो लाग्यो आज?
सम्पूर्णलाई नमस्कार।
नमस्कार।
अब साँच्चीकै त्यो धेरै समयपछि एकदम आनन्द लाग्दो दोहोरी सुनियो। मैले जहिले पनि भन्ने गरेको छु, दोहोरी भनेको चाहिँ सामूहिक हुन्छ, त्यसमा पनि रिले दोहोरी भनेपछि सामूहिक हुन्छ। गाउँमा कोदो खन्नलाई चार पाँचजना महिलाहरू दिदीबहिनीहरू बस्ने, अनि खन्दा कोदोको त्यो दोहोऱ्याउने भन्ने हुन्छ, माटो खन्ने हुन्छ। त्यो आफ्नो मेलो लिएर जाँदा जाँदै कहिलेकाहीँ चाहिँ अब आफ्नो मात्रै मेलो गर्न खोज्नेहरू हुन्छ कि कोही अलिक माथि पुग्छन्, कहिलेकाहीँ छुट्छ नि त, त्यो छुटेकोलाई अर्कोले चाहिँ समातेर लगिदियो भने ठ्याक्कै एकैचोटि के हुन्छ, त्यो माथि पुग्छ, राम्रो देखिन्छ, सबैलाई सजिलो हुन्छ। दोहोरीमा पनि एक्लै दगुर्छु भन्दा भन्दा पनि कसरी हुन्छ त्यसलाई चाहिँ रमाइलो बनाउने, कसरी हुन्छ सहज बनाउने भन्ने हिसाबले छोपेर जानुपर्छ भन्ने लाग्छ। साँच्चीकै त्यो अहिले लगातार सबै ग्रुपले त्यस्तै गाएका छन्। यो ग्रुप अब हुन त मैले पशुपतिजीलाई एकदम सम्झन चाहन्छु, उहाँको ठाउँमा आज म छु, उहाँ पशुपतिकै टिम जस्तै टिम तयार गर्नुभएको रहेछ, म उहाँलाई बधाई पनि दिन चाहन्छु। र गायकीको हिसाबले मैले जहिले पनि भनेको छु, दोहोरीमा शब्द मात्रै होइन, स्वर र गायकीलाई पनि अलिकति प्रयोग गर्न सक्नुभयो भने त्यसले क्वालिटी अलिक राम्रो बनाउँछ। यो टिमसँग त्यो गायकी र त्यो स्वर पनि देखेँ। सबै सबैजनालाई शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यो रमाइलो कमेन्टपछि अब लागौँ त्यो नरमाइलो क्षणतिर, अर्थात् अब पालो भएको छ रिजल्ट एनाउन्स गर्ने। र आज उहाँहरूमध्ये एकजनाको यात्रा यहीँ टुङ्गिनेछ र बाँकी छजना आगामी राउन्डको लागि अगाडि बढ्नुहुनेछ। म केही नाम लिँदैछु, उहाँहरू एक स्टेप पछाडि जानुहोला र त्यो नाम रहेको छ ऋतु कुमाल, विक्रम गहतराज, निश्चल भुजेल र लीलबहादुर थापा मगर। र जो जो पछाडि हुनुहुन्छ उहाँहरूमध्ये जसको यात्रा आगामी राउन्डको लागि अगाडि बढ्दैछ उहाँहरू हुनुहुन्छ तपाईँहरू चारैजना सेफ हुनुहुन्छ। हार्दिक बधाई छ। आगामी राउन्डको लागि तपाईँहरू चारैजनाको यात्रा अगाडि बढिसकेको छ र अगाडि हुनुहुन्छ दिलीप थापा मगर, सीता कार्की र सपना वशिष्ठ। यहाँहरू डेन्जर जोनमा पर्नुभएको छ, अर्थात् अघिल्लो चरणमा यहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा हाम्रो निर्णायकज्यूहरूको अङ्क अनि दर्शकहरूले गर्नुभएको भोटको आधारमा उहाँहरू डेन्जर जोनमा हुनुहुन्छ र उहाँहरूमध्ये एकजनाको यात्रा आज यहीँ टुङ्गिँदैछ र जसको यात्रा आज यहीँ सकिँदैछ उहाँ हुनुहुन्छ दिलीप थापा मगर। यहाँहरू दुवैजनालाई हार्दिक बधाई छ। तपाईँहरू दुवैजना आगामी चरणको लागि सेफ हुनुहुन्छ। दिलीप, नजिकै आउनुहोस्। एकदमै नमिठो पल यो रिजल्ट एनाउन्स गर्ने बेलामा पक्कै पनि कसै न कसैले यो मञ्च छोडेर जानुहुन्छ र टिम पशुपतिबाट आज दिलीप बाहिरिनु भएको छ। शिरीष सर।
म चाहिँ आज मात्रै उपस्थित भएको हुनाले योभन्दा अगाडिका जति पनि प्रस्तुतिहरू थिए, कस्तो थियो के थियो भन्ने विषयमा म रिताजीलाई यो कमेन्ट गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद शिरीषजी। टिम पशुपतिबाट आउट हुने नाम चाहिँ दिलीप थापा मगर अहिले होइन। यो कस्तो भने यो प्रक्रियामा चाहिँ थोरै हाम्रो दिलीपले आयोजक अथवा चाहिँ यो हुन्छ नि को आयोजकले दिएको एउटा रुल्स हुन्छ नि, त्यो भित्र थोरै प्रक्रिया तपाईँले नपुर्याउनु भएको जस्तो मलाई महसुस भयो। किनभने यो राउन्डमा टप 32बाट दिलीप थापा मगर दोहोरीको यो क्षेत्र अथवा चाहिँ दोहोरीको कार्यक्रम यो छ नि प्रतियोगिताबाट बाहिरिने नाम चाहिँ होइन, गाएर पनि बाहिरिनु भएको होइन, होइन? तर यसको एउटा रुल्सभित्र चाहिँ थोरै भोटिङका कुराहरू छ है। यो चाहिँ थोरै प्रक्रिया अलिकति प्रक्रियामा तपाईँको कमजोरी केही हुनसक्छ मेरो विचारमा। 50-50 हो यो जजबाट र यो हाम्रो भोटिङबाट भनौँ न। योमा चाहिँ तपाईँले त्यो नियममा अलिकति थोरै कोसिस पनि गर्नुपर्छ, किनभने हामी जुन प्रक्रियामा अगाडि बढिराखेका छौँ त्यसलाई पनि पछ्याउनुपर्छ। त्यसलाई थोरै नेग्लिजेन्स गरेको जस्तो मलाई मेरो व्यक्तिगत बुझाइ चाहिँ तपाईँले अलिकति भोटिङको लागि पनि साथ सपोर्ट दर्शक श्रोताबाट खोज्नुपर्छ। आफूले पनि हुन्छ नि व्यक्तिगत रूपमा पनि केही कुराहरू बुझ्नुपर्ने थियो होला होइन, त्यसमा कोसिस तपाईँको अलिकति कम भयो होला भन्ने मलाई लाग्छ। तर अब यो एउटा चाहिँ यो खेल नै हो, गेम हो। गेमबाट खेलाडीहरू कहिलेकाहीँ अब रोनाल्डो पनि आउट भएको देखाएको छौँ हामीले होइन फुटबल खेल्दाखेरि। त्यसले गर्दाखेरिमा ठिक छ, आजको यो यात्रा तपाईँ यो टिम अहिले पशुपतिको टिमबाट आउट हुनेमा तपाईँ पर्नु भए पनि आउने दिनहरू छँदैछ होइन। अल the best, राम्रो गर्नुहोला, नेग्लिजेन्स नगर्नुहोला। कलाकारले कहिले पनि नेग्लिजेन्स गर्नु हुँदैन, अनुशासित हुनुपर्छ। त्यो अनुशासनसँगै मसँग प्रतिभा छ, म चाहिँ खतरै हो भनेर के अरे रुल्स तोड्यो भने राम्रो हुँदैन। र अब अहिले चाहिँ अब चाहिँ सजग भएर अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। दिलीपजी, केही बोल्न चाहनुहुन्छ?
Thank you so much, धेरै धेरै धन्यवाद छ। र विशेष गरी मिठो कमेन्टको लागि हामी गुरुआमा भन्छौँ रिता थापा मगर, हाम्रो सिङ्गो दोहोरी गीत सङ्गीत अनि हामी प्रतिष्ठानको पनि अहिले अध्यक्ष हुनुहुन्छ र हामी उहाँको छोराछोरी नै हो। अनि हामी सबैले नै गुरुआमा भनेर सम्बोधन गर्छौँ। गुरुआमालाई एकदमै सम्मान छ मिठो कमेन्टको लागि। र मलाई यहाँसम्म साथ दिनुभयो, टप 56बाटै हो भोटिङ भएको, मलाई यो एक दुई राउन्ड भोट गरेर साथ दिनुभयो, यहाँसम्म भोटिङले नै आएको पनि छु। अनि त्यो भएर पनि म एकदमै भोट गरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई मनदेखि आभार प्रकट गर्न चाहन्छु। एकदमै सम्मान छ हजुरहरूको भोटको कदर गर्छु म, जति आयो त्यसको लागि धेरै धेरै सम्मान छ।
दिलीपजीलाई यो नेपाली लोक सङ्गीतमा, नेपाली सङ्गीतमा आगामी यात्राको लागि धेरै धेरै शुभकामना। यहाँको पाइला निरन्तर चलिरहोस् अनि सफलताको शिखर चुमिरहनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। Thank you. र सम्पूर्ण प्रतिस्पर्धीहरूलाई जो जो सेफ हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई छ। यो सँगसँगै हाम्रा चारैवटा टिमले पाइसक्नु भएको छ आफ्नो उत्कृष्ट 6-6 जना प्रतिस्पर्धी, अर्थात् हाम्रा उत्कृष्ट 24 प्रतिस्पर्धीहरूलाई हामी हार्दिक बधाई व्यक्त गर्दछौँ र लोकदोहोरी स्टारले प्राप्त गरिसकेको छ उत्कृष्ट 24 प्रतिस्पर्धी।
Star Season 1.